माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशनको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। परीक्षा नियन्त्रक डाक्टर गणेश भट्टराईले नतिजाको काम अन्तिम चरणमा पुगेको बताए। त्यसका लागि आज बोर्ड बैठक बस्ने तयारी गरिएको उनले जानकारी दिए। नतिजाको अन्तिम चरणमा छौँ, तर प्रकाशित गर्ने निर्णय भइसकेको छैन। त्यसका लागि बोर्डको बैठकबाट निर्णय गर्नुपर्छ, उनले भने। सम्भवतः बोर्डको बैठक आज बस्छ। सदस्य सचिव जङ्गबहादुर अर्यालले पनि नतिजाको विषयमा छलफल गर्न परीक्षा बोर्डको बैठक आज बस्ने भए पनि समय भने निर्धारण भइ नसकेको बताए। 2081 को एसईई परीक्षा 7 चैतदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 37,715 गरी जम्मा 4,79,183 विद्यार्थी सहभागी भएका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटले ठूलो परिमाणमा लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ आउँदै गरेका स्याङ्जाका 31 वर्षीय नीलकुमार थापा मगरले 150 एम्पुल लागु औषधसहित गौर भन्सार क्षेत्रबाट पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक दीपक कुमार रायका अनुसार बुधबार भन्सार सुरक्षा गार्डबाट खटिएको प्रहरी टोलीले गौर नगरपालिका वार्ड नम्बर 1 स्थित भन्सार कार्यालय अगाडि जाँच गर्ने क्रममा मगरलाई नियन्त्रणमा लिएको हो। भारतबाट पैदल नेपाल प्रवेश गरिरहेको उनीमाथि शङ्का लागेर जाँच गर्दा उनको साथबाट उक्त लागु औषधि बरामद भएको थियो। पक्राउ परेका मगरलाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी रौतहट जिल्ला अदालतबाट म्याद थप गरेर थप अनुसन्धान कार्य अगाडि बढाइएको प्रहरीले जनाएको छ। विषालु च्याउ खाँदा एक परिवारका 3 जना बिरामी परेका छन्। बिरामी पर्नेहरूमा मुसिकोट नगरपालिका 4 दिगा मचौरका 68 वर्षीय फुलमाया कुमाल, 76 वर्षीय थम्मन बहादुर कुमाल र 36 वर्षीय गीता कुमाल रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर सारूले जानकारी दिए। बिहिबार जंगलबाट टिपेर ल्याएको च्याउ पकाएर खाएपछि गए राति नै उनीहरूलाई टाउको दुख्ने, रिङ्गाटो लाग्ने र बान्ता हुने जस्ता लक्षण देखिएको थियो। बिरामी भएको 3 जनालाई गए राति उपचारका लागि पाल्पा स्थित लुम्बिनी मेडिकल कलेज प्रवास पठाइएको थियो। घटनाको जानकारी पाउनसाथ गए राति नै इन्द्रगैडा प्रहरी पोस्टबाट प्रहरी हवलदार कृष्णमोहन केवाटको नेतृत्वमा खटिएको प्रहरी टोलीले 3 जनालाई उपचारका लागि तत्कालै पाल्पा पठाएका थिए। उनीहरूको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। भारतको छत्तीसगढ राज्यमा सुरक्षाकर्मीहरू र सशस्त्र नक्साली समूह बीच भएको दोहोरो भिडन्तमा 2 जना नक्सालीको ज्यान गएको प्रहरी स्रोतले जानकारी दिएको छ। यो भिडन्त रायपुरदेखि करिब 271 किलोमिटर दक्षिणतर्फ रहेको नारायणपुर जिल्लाको अबुझमाड जंगल क्षेत्रमा बिहिबार भएको हो। घटनामा संलग्न सरकारी पक्षका सुरक्षाकर्मीहरू, प्रहरी तथा अन्य बलहरूको संयुक्त टोली थियो। एक वरिष्ठ प्रहरी अधिकृतले जानकारी दिँदै भने, घटनास्थलबाट 2 जना मृतक नक्सालीको शव र 2वटा बन्दुक बरामद गरिएको छ। अहिले पनि उक्त क्षेत्रमा खोज तथा सुरक्षात्मक कार्य जारी छ। फिफा क्लब विश्वकप फुटबल प्रतियोगिताको बिहिबार राति भएको समूह जीको खेलमा म्यान्चेस्टर सिटीले युभेन्टसलाई 5-2 हराएको छ। खेलको 9औं मिनेटमा जेरेमी डेकुले गोल गर्दै सिटीलाई दिलाएको अग्रता 2 मिनेटभन्दा बढी टिकेन। गोलरक्षक एड्रेसनले मिस पास गरेपछि त्यसको फाइदा उठाउँदै युभेन्टसका टिआर कोर मेरिनेसले बराबरी गोल गरे। सिटीले दोस्रो पटक आत्मघाती गोलको कारण अग्रता लिएको हो। म्याथ्यू नुनेसको पासलाई रोक्ने क्रममा पियर ओल्काउले खेलको 26औं मिनेटमा आत्मघाती गोल गरे। मध्यान्तरमा वैकल्पिक खेलाडीको रूपमा मैदानमा प्रवेश गरेका एर्लिङ हालान्डले 52 मिनेटमा गोल गर्दै सिटीलाई अग्रता दिलाए।